देशमा लकडाउनको समय बढ्दै जाँदा श्रम बजार ठप्प छ। दैनिक ज्याला मजदुरीबाट चुलो बाल्नेहरूको अवस्था दिनानुदिन दयनीय बन्दैछ। घर टाढा रहेका अधिकांश जनताको अवस्था पनि सहरमा उस्तै दयनीय बन्दै गएको छ। हिँडौँ कोरोनाको डर, अझ प्रशासनको डर, नहिँडौँ भोको पेटको कहर। यही पीडामा मलमपट्टि लगाउन हरेक दिन प्रयासरत छन् दुर्गानाथ दाहाल।
यो लकडाउनको अवस्थामा खाना नपाउने, जसको चुलो बाल्नै नसक्ने अवस्थामा भएका व्यक्तिहरू जो भरिया अवस्था, भरियाहरू, त्यसपछि गएर ज्याला मजदुरी गर्ने र यो फोहोर मैला बटुलेर, प्लास्टिक बटुलेर, कार्टुन बटुलेर खाने व्यक्तिहरूलाई लक्षित चाहिँ यो हाम्रो भोजन सेवा।
2072 सालको भूकम्पपछि सामाजिक कर्ममा होमिएका दाहाल हाल नवजीवन परोपकार समाज नामक संस्था मार्फत सेवा प्रवाह गरिरहेका छन्। हाल कोभिड-19 को प्रभावले सहर सुनसान छ, सडक सुनसान छन्। यस शून्यतामा दाहाललाई भने भ्याइ नभ्याइ छ। दाहाल संस्थाका तर्फबाट हरेक दिन 300 बढी भोकाहरूलाई भोजन वितरण गर्न निस्कन्छन्।
हाम्रो चाहिँ यो दैनिक चाहिँ हाम्रो 300 देखि 400 सम्म हाम्रो भोजन पाक्ने गर्छ। त्यो पनि हामीले अवस्था हेर्छौँ र पानी परेको दिनमा चाहिँ, पानी पर्ने दिनमा चाहिँ अलिक कम हामी भोजन सेट बनाउँछौँ।
उनी लगायत 7 जना बढीको टिम बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म व्यस्त नै हुन्छ। महामारीको रूपमा रहेको कोरोना भाइरस छल्दै उनी काठमाडौँका कुना कुना चार्छन् र समस्यामा परेका नागरिकलाई भोजनको व्यवस्था गर्छन्।
अब खाने ए, अनि पानी चुइछ छुइँदैन। खाना खाने कोही बाँकी छ? खोइ त अरू साथीहरू खोइ। अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 7 फुटुङमा छौँ र अब यसै गरी चाहिँ अब हाम्रो भोजन चाहिँ पहिलो चाहिँ गङ्गबु बस पार्क एरियामा जान्छ। त्यसपछि गएर हाम्रो त्यहाँबाट बालाजु चोक हुँदै वनस्थली, वनस्थलीबाट त्यहाँ केही वनस्थलीमा व्यक्तिहरूलाई दिइसकेपछि अनि हाम्रो चाहिँ स्वयम्भू मन्दिर भगवान पाउने एरियामा जान्छ र त्यसै गरी त्यहाँबाट फेरि हामीले खानेकुरा त्यहाँ वितरण गरिसकेपछि हाम्रो कालीमाटी जो तरकारी बजारमा भारी बोकेर खाने मजदुरहरू जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई टार्गेट गर्दै त्यहाँ हाम्रो भोजन जान्छ र त्यसपछि हाम्रो त्यहाँबाट यदि भोजन रह्यो भनेदेखि हामी त्यसपछि बल्खु जान्छौँ र बल्खुबाट हामीले अहिले चाहिँ हामी पहिला हामीले हस्पिटलमा पनि दिएका थियौँ, टिचिङ हस्पिटल, वीर हस्पिटलमा, र त्यहाँभन्दा पनि जसको चुलो बाल्न सक्ने क्षमतै छैन, हामी चुलो निमेकोलाई भन्दा पनि चुलो नबलेका व्यक्तिहरू जो हाम्रो खाना देखिसकेपछि कुदेर दौडेर आउनुहुन्छ र कोहीले 3-4 दिनदेखि खाना नपाएको भन्ने गुनासो पनि गर्नुहुन्छ, कोही त्यस्तो बोल्न पनि सक्नुहुन्न। त्यस्ता व्यक्तिहरूलाई टार्गेट गर्दै यो हाम्रो नवजीवन परोपकार समाजको चाहिँ यो भोजन सेवा हो।
Boudha, Pashupati, Basantapur, Swayambhu, Gangabu bus park, Kalanki, Kalimati लगायत क्षेत्रका पीडितहरू संस्थाले दिनौँ खाना वितरण गरेर पेट भर्न पाएकोमा दङ्ग छन्। यति मात्र होइन, खबर पाउन साथ कहिले नागढुङ्गा त कहिले धुलीखेलसम्म पुगेर भोकाहरूलाई खाजा पानी खुवाउन दाहालको दौडधुप चलिरहन्छ। महामारीले विश्व थलिएका बेला सयौंलाई दिनहुँ निःशुल्क भोजनको व्यवस्थामा खटिएको नवजीवन परोपकार समाज परिवार र दाहाल स्वयंलाई नमन।